यही फोनमा लगेर देखाएको मैले। डिस्कोर्ड के हो, मेरो छोरी 9 कक्षामा पढ्छ, के भइरहेको छ, कहाँ छ, के भइरहेको छ, के कुरा गरिरहेका छन्। रुँदै आउँदै मेरो छोरी, बाबा तिमीहरूलाई यति गाली गर्छ, तिमीहरूलाई यति गाली गर्छ, तिमीहरू सबैलाई गाली गर्छ भन्दै आउँथ्यो। मैले गएर भने अन्तिममा गइसके पछाडि 22 गते बेलुका साँझ लगातार कुरा भनिसके पछाडि ठिक कुरा ठिक हो, कुरा ठिक हो, बाहिरको कुरा ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, त ओली मान्दैन, ओली मान्दैन भनेपछि म एउटा निष्कर्षमा पुगेको। मेरो अर्को महामन्त्रीले त लगातार भनिराख्नु भएको छ, सभापति चाहिँ प्रधानमन्त्री नबन्नुहोस्। मैले हो पछिल्लो समयमा म दलको नेता लडेको, 25 भोट मात्र आयो, फेरि लड्न जाउँ झन् घट्ने होला। अब उहाँलाई बदल्ने मान्छे कोही छैन, उहाँ हुने कुरा निश्चित छ। तपाईँ हुन्न हुन्न भनेर कति भन्ने, पहिला भन्दा भन्दा 2 वर्ष गरेको। त्यसैले कम्तीमा सभापति बन्नुहुन्छ, बनेको त्यही बेलामा पार्टीले के राम्रो गर्ला, त्यो गरेको कुराको लाभ सिङ्गो पार्टीले पाउला भन्ने सोचेकै हो नि, मद्दत गरिरहेकै हो। तर 22 गते चाहिँ म आजित भएर म सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा त्यो 22 गते आएको थिएँ। यही हुनुभएको केही नेताहरू पनि हुनुहुन्थ्यो। अहिले जसले एकदम धेरै जिम्मा लिएर बोलिराख्नु भएको छ, केही नेताहरूको त्यो बैठकमा हुनुहुन्थ्यो, दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा। किनभनेदेखि भने दलको नेता फेर्नु किन पर्छ भने अब सभापतिले दलको नेता राखिरह्यो भनेदेखि भने चाहिँ नेकपा एमालेसँग हामी जसरी टाँसिएका छौँ त्यो टाँसिएको कुराले हामी झन् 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 डिपेन्डेन्ट हुँदै जान्छौँ भन्ने कुरा निष्कर्षमा पुगेको। भाद्र 23 गते भयो, यसको बारेमा धेरै चर्चा भइसकेको छ। त्यो दिन विमल दाईले नै भन्नुभयो एकदम राम्रोसँग अस्ति भनेको जस्तै, त्यो तहसम्म हामीले पनि त्यसलाई सायद त्यो दिन त्यसरी बुझ्न सकेनौँ। 23को घटना भयो, 24को घटना भयो। 23 गतेको घटनालाई पनि हेर्नुपर्छ, 24 गतेको घटनालाई पनि हेर्नुपर्छ। यसको बारेमा हामी 23 गते एउटा इभेन्ट भयो, घटना भयो, 24 गते त्यसको प्रतिक्रियामा आयो, घटना भयो, घुसपैठ भयो, सबै हो। तर के निष्कर्षमा पुग्नुहुन्न भने 23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौंदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो, त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको, संक्षिप्त रूपमा भन्छु। एक, मैले 65-63को आन्दोलनदेखि म एकदमै धेरै नेपाल घुमिरहेको हुन्छु। मैले के देखेँ, किन हामी भाषण गरिरहेको हुन्छ कार्यक्रममा, हामी वक्ता भएर जान्छौँ धेरै जसो ठाउँमा, कहिले चुनावमा कहिले कार्यक्रमहरूमा। साथीहरूले के सुन्न चाहेको छन् त्यो अनुसारले पनि सोचेर बोल्ने भयो। मैले यसो पछाडि रिकल गर्दा के पाउँछु भनेदेखि भने पहिला के हुँदो रहेछ, हामी होपको कुरा गर्दो रहेछौँ। साथीहरू नआत्तिनुहोस्, हाम्रो माओवादी सहितको हाम्रो आन्दोलन सफल हुन्छ, सब ठिक हुन्छ, मान्छे तरर ताली बजाउँछ, एउटा होप। अलिपछि आयो, साथीहरू नआत्तिनुहोस्, अब संविधान बन्छ, संविधान सभा आउँछ। अलिपछि आयो, साथीहरू नआत्तिनुहोस्, अर्को संविधान सभा आउँदैछ। साथीहरू नआत्तिनुहोस्, संविधान आउँदैछ। साथीहरू नआत्तिनुहोस्, अब सरकार आउँछ। नेकपाको सरकार आयो, दुई तिहाईको सरकार आयो, एमाले र माओवादीको सरकार आयो, काङ्ग्रेस र माओवादीको आयो, काङ्ग्रेस र एमालेको सरकार आयो, हाम्रो भन्ने कुरै गयो। अनि अघि नै किशोर दाईले भन्नुभएको जस्तो हामीले के भन्ने ठाउँमा पुग्यौँ, मन परे पनि मन नपरे पनि हामीले के भन्ने ठाउँमा पुग्यौँ भनेदेखि भने असन्तुष्टि छ, साथीहरू रिसाएका छन्, किनकि तल आएको सबै मान्छे रिसाएको छ। भन्ने के हो हामीले? हाम्रो पोलिटिक्स केमा टिक्दो रहेछ भने होपमा टिक्दो रहेछ। हाम्रो पोलिटिकल प्रमिस गर्ने कुरै सकियो, हाम्रो माइलस्टोनै छैन, त्यसपछि के भन्ने त्यहाँबाट, हाम्रो अफरै के पनि छैन। यसले ठुलो निराशा ल्यायो। दोस्रो, अघि नै विश्वनाथ लाङ्दामले उठाउनु भएको थियो, संविधान निर्माण भइसकेपछि हामीले छाडेका मुद्दाहरू, पहिचानको मुद्दा थियो, समावेशिताको मुद्दा थियो, थुप्रै मुद्दा थियो, दलितको मुद्दा थियो। अघि नै महामन्त्रीजीले भन्नुभयो बिचको घटनाहरू धेरै, त्यसमा अलि छुटेको घटनाहरू भनेको त्यो बेला भएको दलित मुभमेन्ट हामीले हेऱ्यौँ भने, त्यो बेलामा भएको चाहिँ कोशीमा भएको मुभमेन्ट हामीले हेऱ्यौँ भने यति धेरै विषयहरू थियो। हामीलाई के लाग्यो भने सब ठिकठाक भएको छ, एमाले लाग्न मिल्थ्यो, हामीलाई मिल्दैन थियो। त्यो भित्र दबिएका थुप्रै कुराहरू थिए, किनकि त्यो कुराहरू हामीले राम्रोसँग त्यसलाई साम्य पार्न सकेका थिएनौँ। तेस्रो, नेपाल चाहिँ यस्तो तीव्र गतिमा सहरीकरण भइरहेको छ, खास गरिकन माओवादीको कारणले गर्दाखेरि हाम्रो एकैचोटि गाउँ बस्ती उजाड हुने अवस्था भयो। हामीले इन्फ्रास्ट्रक्चर त बनायो, त्यो सहरीकरणले के ल्याउँदो रहेछ भने मान्छे गाउँ बस्ती छोडेर आयो, नयाँ ठाउँमा आयो, नयाँ ठाउँको इकोनोमिक च्यालेन्जेसहरू छ, यति धेरै बेचैनी ल्याउँदो रहेछ मान्छेहरूमा, उसले यति धेरै कुराहरूको खोज्दो रहेछ, त्यो सेन्स अफ इन्सेक्युरिटी हुँदो रहेछ, जताततै छ। मान्छे सबैजना नयाँ सहरमा आएका छन्, सबै नयाँ छन्। र हाम्रा तन्नेरीहरू हेऱ्यो भनेदेखि भने सबै बाहिर गएको तन्नेरीको पनि बडो इन्ट्रेस्टिङ छ। हामी खोजेर गएको छ, जापान गएको छ, अस्ट्रेलिया गएको छ, पैसा तिरेर अमेरिका गएको छ, यहाँभन्दा त्यहाँ राम्रो जीवन पनि बिताइरहेको छ।
तर उसले सँगसँगै कहाँ राखेको छ, राम्रो पनि हो। ऊ त्यहाँ पुगेको छ, उडेर त्यहाँ गएको छ, तर जरा यही छ।